हेलो हाई नमस्ते सबैजनालाई, तपाईँहरू कस्तो हुनुहुन्छ? I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। Welcome back to my channel. So आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। सो तपाईँहरूलाई थाहा होला केही हप्ता अगाडि चाहिँ नेपालको महानायक को भनेर चाहिँ ठुलो डिबेट चलिरहेको थियो। सो बेसिकली के भएको रहेछ भने चाहिँ एउटा फिल्मको सङको ओपनिङमा चाहिँ वान अफ the डाइरेक्टरले चाहिँ भुवन केसीलाई चाहिँ महानायक हो भन्नुभएको रहेछ। उहाँले यो नै हो चाहिँ भन्नुभएको थिएन, बरु उहाँले भन्नुभएको थियो कि को चाहिँ हुनुपर्छ भनेर, शिव श्रेष्ठ कि भुवन केसी। अनि यही कुरा नेपाली अडियन्सलाई मन नपरेको कारणले गर्दा चाहिँ उहाँहरूले चाहिँ त्यो फिल्मलाई चाहिँ बहिष्कार गर्नुपर्छ भन्नुभएको रहेछ। पछि उहाँले एपोलोजाइज पनि गर्नुभयो भन्ने न्युज पनि आएको थियो। अनि केही हप्ता अगाडि उहाँहरूको फिल्मको सङ रिलिज भएको थियो। अनि तपाईँ देख्न सक्नुहुनेछ लाइक र डिसलाइकमा कतिको डिफ्रेन्स छ भनेर। लाइक ओन्ली 14K छ भने डिसलाइक 71K छ। धेरैजनाले यही भनिराख्नु भएको छ कि उहाँहरूले चाहिँ यो फिल्म हेर्न जानु हुँदैन भनेर। तपाईँहरू चाहिँ हेर्न जानुहुन्छ कि नै प्लिज मलाई कमेन्ट सेक्सनमा भनिदिनु होला। रिसेन्टली ग्ल्यामर गफमा महानायक राजेश हमालको इन्टरभ्यू आएको छ, जहाँ चाहिँ उहाँलाई यो टपिकको बारेमा पनि सोध्नु भएको थियो। सो उहाँले के रिप्लाई दिनुभएको छ तपाईँहरू आफै सुन्न सक्नुहुनेछ।
पक्कै पनि बाहिर चलिरहेको हल्लाको बारेमा त यहाँ अनभिज्ञ हुनुहुन्न होइन, यतिका चर्चाहरू हुन्छन्, यतिको त्यो चिजलाई उछालेर हुन्छ होइन, कहिलेकाहीँ के लाग्छ तपाईँलाई?
मैले आफ्नो प्रोडक्टिभ एजमा जुन बेलामा एक हिसाबले मानिन्थ्यो कि आफ्नो प्रोडक्टिभ एजमा चाहिँ नि मान्छे एकदम प्रतिस्पर्धामा चलिरहेछ, उसमा चलिरहेछ भन्ने बेलामा त म कम्प्लेन, क्रिटिसाइज र कम्पेयरबाट धेरै टाढा थिएँ भनी त अब अहिले त त्यो मेरो चासोको विषय नै हुँदैन। खालि मेरो इन्ट्रेस्टमा चाहिँ के रहन्छ भने यदि वास्तविक रूपमा नै मैले केही गलत गरिरहेको छु, मैले केही सुधार्नु पर्नेछ भनी चाहिँ त्यसमा मेरो ध्यान जान्छ। नत्र त्यो मानवीय स्वभावै हो नि तपाईँको कम्प्लेन गर्नु, क्रिटिसाइज गर्नु होइन, एक आपसमा कम्पेयर गर्नु, दाँच्नु। अझ यो सोसियल नेटवर्कले त त्यसलाई चाहिँ अत्याधिक चाहिँ नि मौलाउन दिइरहेको छ। अब खालि चाहिँ अब मेरो उसबाट, मैले गरेको क्रियाकलापबाट, मैले उ गरेको उसबाट चाहिँ नि समाजलाई या कोही व्यक्तिलाई होइन, समुदायलाई भयङ्करै ऊ छ भने चाहिँ नि म के आफूलाई सुधार्नेतिर लाग्नु पर्यो होइन, कि चाहिँ त्यसलाई कसरी संशोधन गर्न सकिन्छतिर लाग्नु पर्यो। अब कसैले मलाई क्रिटिसाइज गर्छ भनेपछि ओहो म त यो राष्ट्रको महानायकको सुपरस्टार, कसैले पनि मलाई क्रिटिसाइज गर्नु हुँदैन, किन भयो मलाई क्रिटिसिजम, कसरी भन्न सक्छु म? अर्को दृष्टिकोण त स्वागत छ नि।
अनि यदि तपाईँहरूले फुल इन्टरभ्यू हेर्न लागेको छ भने लिङ्क तल डिस्क्रिप्सन हुनेवाला छ, तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुनेछ। अनि तपाईँहरू चाहिँ के सोच्नुहुन्छ, तपाईँहरूको लागि चाहिँ नेपालको महानायक को हो? प्लिज मलाई कमेन्ट सेक्सनमा भनिदिनु होला। अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। सो तपाईँहरूलाई म अस्तिको भिडियोमा भनेको थिएँ कि निश्चल चाहिँ अबदेखि प्रसन्ना लामाको भिडियोमा देखिनु हुँदैन भनेर, किनभने उहाँ चाहिँ विदेश जाँदै हुनुहुन्छ। अनि उहाँ चाहिँ अस्तिको स्याटरडे जाने भन्ने हुनुहुन्थ्यो, बट स्टिल उहाँ नेपालमा हुनुहुन्छ। सो त्यस कारणले गर्दा धेरैजनालाई यो लागिरहेको रहेछ कि उहाँहरूले चाहिँ प्र्याङ्क गरेको भनेर, बट निश्चलले क्लियर गरिदिनु भएको छ कि उहाँहरूले चाहिँ प्र्याङ्क गरेको होइन। अनि उहाँले चाहिँ अस्तिको स्याटरडे किन नगएको रिजन पनि दिनुभएको छ। सो तपाईँहरू आफै सुन्न सक्नुहुनेछ।
अनि वास्तविक कुरा चाहिँ म खास गरी स्याटरडे जाने भनेको, अनि खास गरी इन्डियाबाट जाने कुरा थियो नेपाल रेड लिस्टमा भएको कारण, तर नेपाल चाहिँ रेड लिस्टबाट हट्ने कुरा भएको भएर चाहिँ डाइरेक्ट फ्लाइट हुने भयो अब अनि कमिङ स्याटरडे। त्यही भएर चाहिँ म बसेको है गाइस, त्यो कुनै प्र्याङ्क होइन, म चाहिँ साँच्ची नै जान लाग्यो, सबैले प्र्याङ्क हो प्र्याङ्क हो भन्दै हुनुहुन्थ्यो।
अनि त्यसै गरी रिसेन्टली उहाँहरू चारजनाको एउटा इन्टरभ्यू आएको छ। सो तपाईँलाई हेर्न मन लागेको छ भने लिङ्क तल हुनेवाला छ, तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुनेछ। अब अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ जुडा भ्लग्सको बारेमा। सो रिसेन्टको भ्लगमा चाहिँ उहाँ हल्का निराश देखिनु भएको थियो, किनभने उहाँको सब्सक्राइबर्सहरूले चाहिँ उहाँलाई फोन गरेर म्यासेज गरेर चाहिँ भेट्न बोलाउनु हुँदो रहेछ। अनि उहाँ भेट्न गइसकेपछि उहाँको सब्सक्राइबर्सहरूले चाहिँ फोन गरेर म आज आउन मिल्दैन, मलाई भेट्न मिल्दैन, मसँग टाइम छैन भनिदिनु हुँदो रहेछ। अनि त्यसपछि उहाँ चाहिँ निराशको साथमा चाहिँ आफ्नो घर फर्किनु पर्दो रहेछ। सो त्यस कारणले गर्दा उहाँले आफ्नो रिसेन्ट भ्लगमा भन्नुभएको छ कि प्लिज अबदेखि यस्तो चाहिँ नगरिदिनु होला भनेर।
हाम्रो कतिवटा काम हुन्छ, तपाईँलाई याद छ, I'm a daily vlogger, अनि डेली भ्लग चाहिँ बाइक पनि म धेरै कामहरू गर्ने गर्छु क्या। यो अफ क्यामेरा पनि I have to work very hard for many things हुन्छ नि, अनि पढ्नु पऱ्यो, सबै कुरा म्यानेज गर्नु पऱ्यो, टाइम, अनि कसैलाई भेट्नुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ, त्यो म्यानेज गर्नुपर्छ सबै कुरा के हुन्छ नि। तर त्यसको अवधिमा नि I have always try to make my subscriber, make my Juda Vlogs family happy होइन। तर त्यो मध्येमा कतिजना हुनुहुन्छ कि जसले फोन गरेर अब ब्रो तपाईँलाई भेट्नु छ, तपाईँसँग बात गर्ने, तपाईँसँग भिडियो बनाउने भनेर भन्नुहुन्छ होइन। अनि फेरि मसँग घटना चाहिँ के भयो त्यस्तै मलाई सब्सक्राइबरहरूले भनेको थियो, चाहिँ दुई तिनपल्ट भएछ मलाई यो घटना हुन्छ नि। अनि भेट्ने गान्तोकमा आउनुहोस् न भनेर भन्यो, मेरो सबै काम छोडेर पनि सब्सक्राइबरको लागि टाइम निकाल्छु भनेर मैले गान्तोकमा आएँ। तर गान्तोकमा जाँदाखेरि मेन मार्केटमा पुगेर ब्रो म आइपुगेँ, दाजु म आइपुगेँ भनेर भन्दाखेरि चाहिँ उहाँले जहिले पनि भन्ने गर्छ कि अब सरी ब्रो म त आउनै पाइनँ, सरी भाइ सरी दा म त आउनै पाइनँ भनेर भन्ने गर्छ कि।
सबैसँग म चाहिँ फ्यामिली भएर बस्नु मनपर्छ, तर त्यसरी अब टाइम नबुझेको जस्तो लाग्छ कि हाम्रो चाहिँ अब भ्याल्यु नबुझेको जस्तो, टाइम नबुझेको जस्तो।
अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ it's rider किरणको बारेमा। एज you can C, उहाँको च्यानलमा चाहिँ 100K subscribers पुग्नै लागेको छ। एन्ड यस्तो बेलामा चाहिँ उहाँ आफ्नो च्यानलमा त्यति एक्टिभ हुनुहुँदैन, उहाँले चाहिँ त्यस्तो रेगुलर भिडियो अपलोड गर्नुभएको छैन। अनि पनि उहाँको धेरैजना सब्सक्राइबर्सहरूले सोध्नु भएको रहेछ कि किन रेगुलर भिडियो अपलोड नगरेको भनेर। सो उहाँले रेगुलर भिडियो अपलोड नगर्नेको रिजन तपाईँहरू आफै सुन्न सक्नुहुनेछ।
फर्स्ट अफ अल हुन्छ नि, अलिकति अब एक्सक्युज माग्नु पऱ्यो, किन भन्दाखेरि म फ्रिक्वेन्टली तपाईँलाई हाम्रो युट्युबमा छैन, जसले गर्दाखेरि चाहिँ धेरैजनाहरूले हुन्छ तपाईँलाई कमेन्ट गरिरहनु भइरहेको छ, धेरैजनाले मलाई मेसेज गरिरहनु छ, स्ट्राइडर किरण बोरो कहाँ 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 भनिरहनु भएको छ। सो एनिवे गाइस होइन, म पनि झन् तपाईँहरूलाई 1 लाख सब्सक्राइबर्स पुग्ने बेलामा त झन् एक्टिभ हुनुपर्ने, त्यस्तो एक्टिभ हुन पाइरहेको छुइनँ। वाइ भन्दाखेरि I'm really really busy. केमा बिजी छु भन्दा चाहिँ तपाईँलाई हाम्रो दुईवटा बिजनेस अनगोइङ एकदमै हाम्रो स्मुथली गइरहेको छ होइन, एकदमै बब्बाल तरिकाले।
सो यही नै थियो उहाँले चाहिँ आफ्नो युट्युब च्यानलमा रेगुलर भिडियो अपलोड नगर्नेको रिजन। अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ मिङ सेरपको बारेमा। सो उहाँले इन्फर्म गरिदिनु भएको छ कि उहाँको दसैँको भिडियो आउन चाहिँ हल्का लेट हुन्छ, बट एक दुई दिनभित्र चाहिँ आइसक्छ। सो let's see अब उहाँको यो भिडियो कस्तो हुन्छ। अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ लाउरेको बारेमा। सो अराउन्ड 3 महिना अगाडि उहाँको एउटा सङ आएको थियो एन्ड त्यो सङ चाहिँ उहाँले 4 वर्षको ग्यापपछि निकाल्नु भएको थियो। एन्ड यो सङ आइसकेपछि उहाँले फेरि पनि अर्को नयाँ कुनै सङहरू आउँदैछ भनेर चाहिँ त्यस्तो अपडेट दिनुभएको थिएन। अनि कसै कसैले त यो पनि भनिराख्नु भएको थियो कि अब लाउरेको नयाँ सङ सुन्न फेरि 4 वर्ष कुर्नुपर्छ भनेर। सो त्यही कुराहरूमा रियाक्ट गर्दै रिसेन्टली लाउरेले एउटा पोस्ट गर्नुभएको छ, जहाँ उहाँले भन्नुभएको छ कि नयाँ सङ सुन्न चाहिँ 4 वर्ष कुर्नु पर्दैन, किनभने उहाँको चाँडै एउटा नयाँ सङ आउँदैछ कल फेरि आएम। एन्ड यो चाहिँ लाउरेको फ्यानहरूको लागि चाहिँ दसैँ गिफ्ट हुनेवाला छ। सो let's see अब उहाँको यो सङ कहिलेसम्म आउँछ। अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ स्टेप प्रागको बारेमा। सो तपाईँहरूलाई थाहा होला, रिसेन्टली उहाँको किडन्यापिङको एपिसोड 2 आएको थियो एन्ड उहाँले भन्नुभएको छ कि अब त्यसको एपिसोड 3 आउन चाहिँ 1 महिना जति लाग्छ, किनभने एनिमेसन कुनै जोक होइन, यसमा चाहिँ एकदमै मेहनत लाग्छ। एन्ड यदि तपाईँहरूले उहाँको भिडियो हेरिराख्नु भएको छ भने तपाईँहरूलाई थाहा होला, 100% चाहिँ नभन, बट 99% चाहिँ उहाँको सबै कुराहरू चाहिँ पर्फेक्ट भइरहेको हुन्छ। एन्ड सबै कुरा पर्फेक्ट गराउनको लागि अभियसली टाइम त लागि नै हाल्छ। एनिवे, तपाईँहरू चाहिँ उहाँको एपिसोड 3को लागि कतिको एक्साइटेड हुनुहुन्छ, प्लिज मलाई कमेन्ट सेक्सनमा भनिदिनु होला। ओके, आजको लागि यति नै थियो। And big shout out AYG Vlogs, Rohini Chhetri, Asim Rana Magar, Messi FF and Jeevan Theng for commenting on my video and thank you so much for watching my video. I hope तपाईँलाई आजको भिडियो मन पऱ्यो होला। यदि तपाईँलाई मेरो भिडियो मन पऱ्यो भने please like, comment and share गरिदिनु होला। एन्ड अर्को मेन कुरा चाहिँ यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, मेरो भिडियो फर फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने please subscribe to my channel, किनभने तपाईँहरूको लागि मैले यसरी नै डेली अपडेट ल्याउने छु युट्युब कम्युनिटी एन्ड विभिन्न सोसियल मिडिया प्लेटफर्मको बारेमा। अर्को भिडियोमा फेरि भेटौँला। त्यसलासम्म तपाईँहरू राम्रोसँग बस्नुहोस्, म राम्रोसँग बस्छु। Love you all, keep smiling.